त्यही बिउले बाली लगाएर हामी धेरै उब्जनी गर्छौँ, धेरै भित्र्याउँछौँ, भकारीमा हाल्छौँ, बिउ त थोरै हुन्छ। अहिले हामी ठिक बिउको अवस्थामा छौँ, हामी थोरै नै हुनुपर्छ। थोरै किन हुनुपर्छ भने पार्टीलाई शुद्ध बनाउन, पार्टीलाई जिम्मेवारी युक्त बनाउन थोरै मान्छे पर्याप्त हुन्छन्, तर ती थोरै मान्छे चाहिँ समाजले पत्याइदिने हुनुपर्छ। ती थोरै मान्छे चाहिँ ओल्ला घरका पल्ला घरका छिमेकीले कुरा नकाट्ने खालका मान्छे हुनुपर्छ। ती थोरै मान्छे चाहिँ गाउँमा बदनाम नभएका मान्छेहरू हुनुपर्छ। अनि मात्रै पार्टी बन्छ, देश बन्छ, गाउँ बन्छ। हामी अहिले धेरै चाहिँदैन, धेरै भोट हाल्ने बेला चाहिन्छ होला, धेरैले भोट हाल्नु पनि होला। योभन्दा अगाडि पनि झन्डै 12 लाख मान्छेले भोट हालेर जन्मेको 6 महिनामा देशको चौथो ठुलो शक्ति बनेको पार्टी हो। भोट मान्छेले हाल्नुहुन्छ, कुनै विकल्प नभएपछि भोट हाल्नुहुन्छ। अघिल्लोचोटि पनि विकल्प नहुँदा भोट हाल्नु भएको थियो। हामीलाई त चिनेकै थिएन, मात्रै तपाईँहरूले बुझ्नु भएको थियो घन्टी, रवि लामिछाने र घन्टी बाहेक तपाईँहरूले केही पनि बुझ्नु भएको थिएन। देशैभरका मतदाताले बुझ्नु भएको थिएन, पार्टी हो कि होइन कि, यो कस्तो खालको पार्टी हो, पार्टी बन्छ कि बन्दैन कि भन्ने धेरै आशंकाका बीच परिवर्तन चाहनेहरूले मत दिनुभएको थियो। हामी चौथो राजनीतिक शक्ति जन्मेको 6 महिनाका बीचमा, पार्टी बनाएको 6 महिनाका बीचमा बन्यौँ। एकचोटि सम्झिनुहोस् त तपाईँ, हामीले निरन्तर भोट हाल्दै आएका पार्टीहरू कति वर्षका हो? 2007 सालतिर, 3 सालतिर, 6 सालतिर जन्मेका पार्टीहरू। हामी त भर्खर 2.5 वर्ष भयो, मात्रै 2.5 वर्ष। 80 वर्ष 75 वर्ष भएका पार्टीहरूसँग हामी जुधिरहेका छौँ मात्र 2.5 वर्षको पार्टीले। त्यही पनि हामी हाम्रै पार्टीका साथीहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई लाग्छ कि ए हामी त कमजोर भयौँ कि होइन, हामी बलियो हुँदैछौँ। यही चौतारीमा 2 वर्ष अगाडि कुनै मान्छे घन्टी बोकेर आएको थियो? थिएन। आएको थियो भने पनि एउटा मान्छे मात्रै आएको थियो होला, दुईटा थियो होला। आज 2.5 वर्षको बीचमा हामीले खबरै नगर्दा पनि, सबैतिर पुग्दा नपुग्दा पनि यत्तिको मान्छे जम्मा भयो। यो घन्टीप्रति, देशको परिवर्तनप्रति विश्वास भएर जम्मा भएका हौँ। अब आज हामीले कार्यक्रम गरेर गयौँ, भोलि जम्मा हौँ त यहाँ भन्यो भने योभन्दा डबल मान्छे जम्मा हुनुहुन्छ। किनकि सबैलाई परिवर्तन गर्नु परेको छ। घन्टी पार्टी के हो भनेर कतिले बुझ्नु भएकै छैन, हामीले बुझाउनै सकेका छैनौँ। त्यसकारणले यो उपस्थितिमा खिन्न हुनुपर्ने, यो उपस्थिति कम हो भनेर आयोजक साथीहरूले नियौरो मुख लाउनु पर्ने, गाउँघरका आमा बुबाहरूलाई घन्टी पार्टीका त मान्छे देखियो नि भनेर भरे कुरा काट्न पर्ने वातावरण केही पनि छैन। हामी जति छौँ अहिलेका लागि पर्याप्त छौँ, भोलिका लागि थप पर्याप्त हुनेछौँ। एकचोटि म विगत फर्किन्छु। हामी सबैको मनमा असन्तुष्टि छ। तपाईँहरूको मनमा, मेरो मनमा आफ्नो स्तर अनुसारका असन्तुष्टिहरू छन्। यो देश बनेन, यो देश बिग्रियो, नासियो, भत्कियो, सबै सिद्धिसक्यो भन्छौँ, तर पनि हामी देशभित्रै छौँ। किन यो देश यो अवस्थामा छ भन्ने कुरा अलिकति हामीले ख्याल गऱ्यौँ भने देशको समाधान गर्ने ठाउँमा पनि हामी छौँ। हिजो यो देश बिगार्न भूमिका नेताहरूको होइन, हाम्रो छ। हामीले बिगारेका हौँ यो देश। किनकि खराब हुन् भन्ने जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि हामीले तिनीलाई छान्यौँ। हामीले खराब हुन् भन्दा भन्दै पनि, बुझ्दा बुझ्दै पनि, जान्दा जान्दै पनि, अरूले सिकाउँदा सिकाउँदै पनि तिनलाई छान्यौँ। अनि दुःख नपाए कसले, हामीले दुःख नपाए कसले पाउँछ? जसले गल्ती गर्यो त्यसले दुःख पाउँछ। हो, हामीले गल्ती गर्यौँ, दुःख हामीले पाइरहेका छौँ। हामीले परिवर्तन खोजेनौँ, किनकि हामीले मुख्य 3वटा ठुला पार्टीलाई मात्रै निरन्तर 5वटा चुनावमा भोट हाल्दै आयौँ। अरू यो गाउँमै उठेको एउटा भाइलाई भोट हालेनौँ हामीले, ऊ चार डाँडा पारीको फलानलाई भोट हाल्यौँ, किनकि हामीलाई पार्टीले परिवर्तन गर्छ भन्ने लाग्यो, गाउँकै भाइले परिवर्तन गर्छ, यसले गाउँको समस्या बुझ्छ भन्ने लागेन, ऊ त पारीको गोकुल बास्कोटाले गर्छ भन्ने हामीले बुझ्यौँ, ऊ लक्ष्मण लम्सालले चाहिँ गर्छ भन्ने बुझ्यौँ, यही पल्लो गाउँको ताराबहादुर कुँवरले यो समस्या समाधान मेरो समस्या बुझ्छ, समाधान गर्छ भनेर हामीलाई त्यो विश्वासै भयो। अहिले त्यो विश्वास भएका भए ताराबहादुर कुँवरलाई अहिले तपाईँले कठालो समात्न सक्नुहुन्थ्यो। अहिले गोकुल बास्कोटालाई कठालो समात्न कहाँ जानुहुन्छ?
लक्ष्मण लम्सार अरुला कठालो समात्न कहाँ जानुहुन्छ? त्यस कारणले गल्ती हामीले गरेका हौँ, त्यो गल्तीको सजाय हामीले पाइरहेका छौँ, यो ठिकै छ। अब नपाउने हो भने हामीले मत परिवर्तन गर्नुपर्छ। म तपाईँलाई घन्टीमै आउनुहोस् भन्दिनँ, मनपर्छ आउनुहोस्, मन पर्दैन नआउनुहोस्। यो देशमा धेरै पार्टीहरू छन्, जुन पार्टीमा लागे पनि हुन्छ, तर एकपटक परिवर्तन कसरी हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। नयाँ मान्छेहरूलाई, घन्टीकै मान्छे भन्दिनँ म, भोलि घन्टीको को उम्मेदवार होला नहोला अथवा के होला, एउटा राम्रो मान्छे जो इमान्दार छ, जसले यो देश परिवर्तन गर्छु भन्छ, यो गाउँठाउँको समस्या बुझ्छु भन्छ, त्यसलाई एकचोटि भोट हालिदिएर हेर्नुहोस् त। 4-5वटा दिनुहोस्, त्यसको 5 वर्षसम्म हामीले गर्न सकेनौँ भने हामीले सकेनौँ अर्कोलाई भोट दिनुहोस् भनेर हामी मैदान छोडिदिन्छौँ। यो 70-75 वर्षका जस्ता पार्टीहरूले जस्ता हामी मैदान ओगटिरहँदैनौँ। एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँहरूले पहिला टेलिभिजनतिर देख्नु भएको होला। उहाँका विरुद्धमा बेला बेलामा विभिन्न खबरहरू आउँछन्, दुष्प्रचारहरू हुन्छन्। म उहाँसँग व्यक्तिगत रूपमै सँगै रहेको करिब 10 वर्ष भयो। अरूले कतिले कति चिन्नु भएको छ मलाई थाहा छैन, तर म सँगै काम गरेको करिब 10 वर्ष भएका हिसाबले म उहाँलाई राम्रोसँग चिन्दछु। उहाँलाई विभिन्न जिल्ला घुमाएर, अड्डा अदालत घुमाएर मुद्दा लगाइएको छ। राज्यले अनुसन्धान गर्न पाउँछ, गरोस्, तर एउटा राजनीतिक प्रतिशोध साधेर गरिएको अनुसन्धान र 84-84 दिन थुनेर गरिएको अनुसन्धान, अड्डा अदालत सबैतिर घुमाई घुमाई गरिएको मुद्दाले काहीँ न काहीँ लाग्छ कि रवि लामिछानेले अरू ठुला दलहरूको घन्टी बजाए, त्यसकारण उनीमाथि प्रतिशोध साधियो, उनीमाथि झुट्टा मुद्दा लगाइयो। हामीले सुनेका थियौँ, अथवा यहीँ मध्ये कसैले भोग्नु भएको थियो होला, पञ्चायतमा झुट्टा मुद्दा लगाइन्छ केही नगरे पनि भन्ने सुन्नु भएको थियो होला, कतिले त खेप्नु पनि भयो होला। आज गणतन्त्रमा पनि यो देशको राष्ट्रिय शक्ति, चौथो राजनीतिक शक्तिको सभापतिलाई झुटा मुद्दा लगाइएको छ। हामीले रवि लामिछानेलाई अनुसन्धान नगर भनेको होइन, गल्ती छ भने ठिङ्गुरिया ठिक छ, तर अहिले जे जस्ता गतिविधि भइरहेको छ राज्यका तर्फबाट त्यसमा हामीलाई शङ्का छ। त्यस कारणले हामीले त्यो गतिविधिको विरोध गरेका हौँ, राज्यले गरेको गतिविधिको विरोध गरेका हौँ। रवि लामिछानेलाई गल्ती गरेको छ भने टिङ्गुरिया हुन्छ, जेल हाले हुन्छ, यो अभियान हो। रवि लामिछाने नभए पनि यो पार्टी अगाडि बढ्छ। हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्, गल्ती गरेका छन् भने पार्टीले रवि लामिछानेलाई कारवाही गर्छ। तर गल्ती नगर्दाखेरि हामीलाई विश्वास छ हाम्रो सभापतिले कुनै पनि सहकारीको 1 रुपियाँ खाएको छैन कि म 10 वर्षदेखि रवि लामिछानेलाई चिन्छु, उसको घरको भान्सामा एउटै थालमा बाँडेर खाएको छु। त्यसकारणले रवि लामिछानेले गल्ती गरेको छैन भन्ने मलाई विश्वास छ। मेरो विश्वास पनि तोडिएछ र उसले गल्ती गरेको रहेछ भने राज्यको कानुन अनुसार ऊ जेल जान्छ, हामीलाई के मतलब? यो रवि लामिछानेको पार्टी होइन, रवि लामिछानेले स्थापना गरेको पार्टी एक रूपमा अगाडि बढ्छ। तर मलाई विश्वास छ राज्यले जुन प्रतिशोध साधेर रवि लामिछानेमाथि व्यवहार गर्यो, त्यस कारणले हामीलाई शङ्का भएको हो। शङ्का उब्जाउने काम राज्यले गरेका कारण रवि लामिछानेलाई जिल्ला जिल्लामा, अझ एउटा जिल्लामा त मुद्दा दर्ता गर्नै बाँकी छ, 4वटा जिल्लामा भइसक्यो। फेरि त्यो जिल्लामा नि मुद्दा दर्ता गरिदियो भने रवि लामिछाने फेरि सर्वोच्च अदालत जान्छ मेरो सांसद निलम्बन विरुद्ध, अनि सर्वोच्च अदालतले उसको सांसदलाई थमौती गरिदिन्छ, ऊ संसद जान्छ र सबैलाई थर्काउँछ, यो देश तिमीहरूले बिगार्यो भन्छ भन्ने डरले एउटा जिल्लामा अझै मुद्दा दर्ता गरिएको छैन। अझै उसलाई दुःख दिन हिजो भर्खर उहाँ बुटवल अदालतमा हाजिर हुनुभयो, भोलि पोखरा अदालत जानुपर्छ। तारिक बुझ्न महिनामा 4 दिन त चाँडा अदालत आउनुपर्ने स्थिति छ। देश बनाउन आउँछु भन्ने मान्छेलाई अदालतका अड्डा अदालत धाइदिएर धाउन बाध्य पारेर अल्मल्याइरहेका छन्। तर यसको हिसाब तपाईँ हामी सबैले चुक्ता गर्नेछौँ एक दिन जब 84मा चुनाव आउनेछ। रवि लामिछाने विरुद्ध गरिएका राजनीतिक प्रतिशोधका सबै काम कारवाहीहरूको एक एक बदला हामी लिनेछौँ। मैले भनेको छु, यो सापिङको वडा नम्बर 1 मा आएर, बुम्लुको वडा नम्बर 1 मा आएर त्यसको सब हिसाब किताब हामी गर्नेछौँ। तपाईँहरूले पनि गर्नुहुनेछ कि राजनीतिक प्रतिशोध विरुद्ध देश बनाउँछु भनेर आएको एउटा नौजवान विरुद्ध यी ठालुहरूले, अहिलेसम्म देश चुस्नेहरूले के गरे, इतिहास साक्षी छ। यसको बदला हामीले लिनुपर्छ। अब।